लमजुङ जिल्लाको क्व्होलासोँथार गाउँपालिका वडा नम्बर 4 मा पर्ने भुजुङ गाउँ पहाडी आकर्षण, गुरुङ संस्कृति, होमस्टे तथा कृषि पशुपालनको उत्कृष्ट मिश्रण। अहिले यहाँका बासिन्दा असाध्यै व्यस्त छन्। एकातिर घिम्चे फाँटमा पाकेको धान उठाउने चटारो छ, अर्कोतिर लेकबाट बेसी झर्दै गरेका गोठको व्यवस्थापन। यसै व्यस्तताको बीचमा पनि देश विदेशबाट आएका पाहुनाले गाउँ नै भरिभराउ छ।
ऐतिहासिक गुरुङ गाउँमा आउने मौका पाइयो। एउटा अरू गाउँभन्दा फरक खालको छ, ठुलो छ। पहिल्यै अब एक गाउँ एक गाविस भएको गाउँ एकदम आउन मन थियो, एकदम राम्रो लाग्यो। यहाँको अब रहनसहन बसाइहरू एकदम राम्रो लाग्यो। यहाँको फेमिलियर तरिकाले जुन बिहेभ गर्नुहुँदो रहेछ, बसेको चाहिँ एकदम रमाइलो लाग्यो।
रोडको व्यवस्थापन भइदिएदेखि यो गाउँले चाहिँ अझ राम्रो किसिमको चाहिँ परिवर्तन अझ अझ विकासको रूपमा फड्को मार्छ भन्ने मलाई लाग्छ। भुजुङ गाउँप्रति यो यहाँको जनता, यहाँको सबै आफ्ना इष्टमित्रहरूप्रति मलाई ज्यादै चाहिँ आभार व्यक्त गर्न चाहन्छु। मेरो बसाइ यस एकदमै उदाहरणीय भयो। म ज्यादै खुसी भएर फर्किँदैछु।
जुन त्यो स्वागत गर्ने हुन्छ नि, सुरुमा उहाँहरूले गर्ने जुन रेस्पेक्ट एकदम धेरै राम्रो लाग्यो हैन। मैले हेर्दाखेरि चाहिँ एकदम राम्रो लागेको भनेको चाहिँ भुजुङ, लमजुङको भुजुङ। अरू पनि ठाउँ छन् तर लमजुङमा धेरै दिन बसेर हो या थाहा भएन, तर भुजुङ चाहिँ एकदम राम्रो लाग्यो।
अब गाउँमा त प्राय यस्तै किसिमको रहनसहन हो, तर यहाँ मेरो लागि चाहिँ ज्यादै नै नौलो अनुभव भयो। नेचुरल क्लामिटिजहरूले हाम्रो रहनसहन उसलाई धेरै परिवर्तन गर्छ। म योभन्दा अगाडि बारपाकमा पनि गएको थिएँ, त्यहाँ त त्यत्रो 1400-1500 घर त्यो एकदमै आफ्नो अर्ग्यानिक उसमा आफ्नो ओरिजिनल सेटअपमा थियो। अब अहिले जम्मै जस्ताको रूपमा परिणत भएको छ। यो बाध्यात्मक अवस्था हो। हाम्रो पुरानो चाहिँ मौलिकता चाहिँ सधैँ बचिरहोस्, रहिरहोस् भन्ने हाम्रो मनमा जहिले पनि हुन्छ। तर विडम्बना यस्तो भइरहेछ। तर जहाँसम्म भुजुङले आफूलाई चाहिँ कन्टेन गर्न सफल भएको छ, आफ्नो उसलाई चाहिँ प्रिजर्भ गर्न सफल भइरहेछ, त्यसलाई त्यो चाहिँ एकदम प्रशंसाको विषय ठान्दछु म।
करिब 600 घरधुरी रहेको भुजुङ गाउँमा 33 घरले होमस्टे सञ्चालन गर्दै आएका छन्। ती घरहरूमा एकैपटक 200 भन्दा बढी पाहुना राख्न सक्ने क्षमता भुजुङवासीले बनाइसकेको छ।
थोरैमा बनेको 6वटा बेड, नत्र 15वटासम्म छ होला। कोही कोहीले त 4-5 चोटि पनि फर्केर आएर बसेको पनि छ सर। संस्कृतिमा अब हेर्ने चाहनेहरूले पाहुनाहरूले भन्यो भने घाँटो हुन्छ सर, सांस्कृतिक कार्यक्रम, कृष्ण चरित्र, त्यही गुरुङको लागि त्यो सेर्का, त्यो सबै हुन्छ। आमा समूहबाट हेर्न चाह्यो भने त्यही पुरानो झ्याउरेहरू।
घले गाउँ हुँदै पसगाउँ र पोखरा जोड्ने पदमार्गको महत्त्वपूर्ण स्टप पनि हो भुजुङ गाउँ। चिसो वातावरण, गुरुङ संस्कृतिको मौलिकता र स्थानीय खानाले यहाँका पाहुना मोहित भएरै जाने गर्दछन्।
खाना त त्यही लोकलै हो, कुखुरा लोकल भयो, चामल दाल सबै लोकलै भन्नु पर्यो।
भुजुङमा आज पनि कृषि र पशुपालन दुवै प्राथमिकतामा छन्। यहाँ गोठ कसरी सार्ने, कहिले सार्ने व्यक्तिगत निर्णय हुँदैन। गोठालो समितिको निर्णय रूपरेखा अनुसार एकै दिन गाउँभरका सबैको गोठ सार्ने चलन छ। भुजुङ होमस्टेमा समितिले बनाएका नियमअनुसार पाहुनाको बसोबास हुँदै आएको छ।
आफ्नै कन्ट्याक्टमा आए पनि 10% सेवा शुल्क चाहिँ नि समितिमै बुझाउनु पर्छ।
स्वागतमा सेतो टीका र माला तथा स्थानीय उत्पादनबाट बनाइएका खानाका परिकारले पाहुनाको मन लोभ्याउने गरेको छ। कोदो र चामलको सेलरोटी, सिस्नो, सुकुटी, भटमास, स्थानीय कुखुरा, स्थानीय मदिरा लगायतका खानपानले गुरुङ गाउँको पहिचानलाई झनै बलियो बनाएको छ। सदरमुकाम बेसी सहरबाट करिब 24 किलोमिटर उत्तर पश्चिमको दूरीमा रहेको भुजुङ गाउँ पुग्न घले गाउँबाट करिब 8 किलोमिटर कच्ची सडकको यात्रा गर्नुपर्छ। पहिले भन्दा सहज पहुँच भएकोले भुजुङ आउजाउ झनै बढ्दै गएको छ। गाउँले आफैले उत्पादन गरेको बिजुलीको उपभोग यही आत्मनिर्भरता भुजुङको अर्को आकर्षण हो। धेरै ठाउँमा खेती र पशुपालन हराउँदै गए पनि भुजुङ गाउँमा परम्परा, पर्यटन र आत्मनिर्भरता तीनै विषय हातेमालो गर्दै अघि बढिरहेका छन्।
भ्याइ नभ्याइ छ, तर त्यसैमा गाउँको खुसी बसेको छ।
अर्को ल्याइ कति ले मुनि भयो। कति आयो या
पिता पिखला त
नु।
यो दुईटा त्यो भन्दा त्यो नयाँ भन्दा उता ए नजिकै रहेछ त। कहिले पनि भेटेको त्यही बाटोमा, त्यही बाटो हिँड्छु हामी।